नेपालको राजनीतिमा पछिल्लो समय दुई पात्रको उदय भयो जसले सबैलाई चकित नै बनायो।
हो, काठमाडौंमा बालेन शाह र धरानमा हर्का सम्पाङ।
एकदम। दुवैलाई परिवर्तनको प्रतीक त मानिन्छ, तर उनीहरूको काम गर्ने तरिका हेर्दा लाग्छ उनीहरू दुई फरक देशमा काम गरिरहेका छन्।
त्यही त।
आज हामी यही विरोधाभासको अलि गहिराईमा पुग्ने प्रयास गरौँ न त।
यो साँच्ची नै रोचक विषय हो, किनभने बाहिरबाट हेर्दा उनीहरू फरक देखिए पनि दुवैले एउटै समस्यासँग जुधिरहेका छन्।
त्यो के हो?
त्यो हो वर्षौंदेखिको राजनीतिक र प्रशासनिक जडता। उनीहरूको भिन्नता भनेको त्यो समस्या समाधान गर्न उनीहरूले प्रयोग गर्ने हतियारमा छ।
त्यसो भए यहीँबाट सुरु गरौँ। काठमाडौंमा बालेनको मुख्य हतियार सिस्टम र टेक्नोलोजी देखिन्छ।
हो, उहाँको मन्त्र नै व्यक्तिभन्दा प्रणालीमाथि भन्ने छ।
चाहे त्यो फोहोर व्यवस्थापन होस् वा सार्वजनिक जग्गा फिर्ता गराउने अभियान, उहाँको हरेक काममा तथ्याङ्क र योजना देखिन्छ।
यसलाई टेक्नोक्रेटिक दृष्टिकोण भनिन्छ। तर यहाँ चाखलाग्दो कुरा के छ भने यो केवल सहरलाई आधुनिक बनाउन मात्र होइन।
अनि के हो त?
यो पुरानो सुस्त प्रशासनिक संयन्त्रलाई बाइपास गर्ने एउटा चलाख तरिका पनि हो। जब कर्मचारी तन्त्रले काम गर्दैन तब प्रविधिले काम गराउने, तर यसको एउटा जोखिम पनि छ।
के हो त्यो जोखिम? यो त निकै प्रभावकारी सुनिन्छ।
जोखिम हो, यो शैली कहिलेकाहीँ अलि टप डाउन जस्तो देखिन सक्छ।
माथिबाट लादिएको जस्तो।
हो, जब डोजर भावनाभन्दा बलियो हुन्छ तब जनताको एउटा तब्काले आफूलाई प्रक्रियाबाट बाहिर पारिएको महसुस गर्न सक्छ। यसले जनविश्वासमा कहिलेकाहीँ असर पार्न सक्छ।
यो त बालेनको कुरा भयो। अब धरानतिर हेरौँ, जहाँ हर्का सम्पाङको मोडल यसको ठिक उल्टो छ।
बिल्कुलै फरक।
उहाँसँग न काठमाडौं जस्तो बजेट छ, न ठूलो टिम। उहाँको सबभन्दा ठूलो शक्ति नै जनता हो। श्रमदान मार्फत खानेपानी ल्याउने उहाँको अभियान
त्यो त सबैभन्दा बलियो उदाहरण हो नि।
हो।
एकदम सही। हर्का सम्पाङको मोडल पपुलिस्ट एक्टिभिजम वा लोकप्रिय अभियानमा आधारित छ। उहाँले जनताको तत्कालको आवश्यकता जस्तै पानीलाई एउटा भावनात्मक मुद्दा बनाउनुभयो।
अनि भन्नुभयो, सिस्टमले काम गर्दैन भने हामी आफै बनाउँछौँ।
त्यही त, उहाँको पुँजी भनेकै जनताको श्रम र भावनात्मक लगानी हो।
तर यसको पनि त जोखिम होला नि। भावना र उत्साह सधैँ एकनास कहाँ रहन्छ र?
अवश्य, यहाँ सबैभन्दा ठूलो प्रश्न दिगोपनको हो। श्रमदानबाट बनेका संरचनाको भोलि मर्मत सम्भार कसले गर्छ?
हो, त्यसका लागि चाहिने नियमित बजेट कहाँबाट आउँछ?
हो नि, जब जनताको उत्साह कम हुन्छ वा नेतृत्व परिवर्तन हुन्छ तब के हुन्छ? प्रणाली नबनाई व्यक्तिमा मात्र भर पर्दाको सबैभन्दा ठूलो खतरा यही हो।
अनि उहाँको त्यो टकरावपूर्ण शैलीले पनि त समस्या ल्याउँछ होला।
त्यसले गर्दा कानुनी र प्रशासनिक उल्झनहरू पनि बारम्बार आइरहन्छन्।
यहाँनिर कुरा साँच्चै रोचक मोडमा आयो। एकातिर बालेन छन्, जो एउटा व्यवस्थित तर अलि भावना शून्य देखिने प्रणाली बनाउन खोलिरहेका छन्।
अर्कोतिर हर्क, जो भावना र जनसहभागितामा आधारित तर दीर्घकालीन रूपमा अलि कमजोर देखिने अभियान चलाइरहेका छन्।
हो।
र यसलाई ठूलो चित्रमा हेर्दा के देखिन्छ भने नेपालको शासन प्रणालीको एउटा गहिरो सङ्कटलाई यी दुई व्यक्तिले उजागर गरिरहेका छन्। अब प्रश्न उठ्छ, देशको समस्या समाधान गर्न के चाहिन्छ?
बालेनको जस्तो कुशल तर कठोर प्रणाली
कि हर्कको जस्तो जनतालाई जोड्ने तर अव्यवस्थित अभियान? यो एउटा ठूलो बहसको विषय हो।
त्यसो भए यो सबैको मतलब के हो त? हामीले दुई फरक बाटोहरू देख्यौं, एउटा योजनाबद्ध, अर्को समुदाय केन्द्रित।
दुवैले परम्परागत राजनीतिलाई भने हल्लाइदिएका छन्।
त्यो त पक्का हो।
अन्त्यमा कुन नेता राम्रो भनेर छान्नुभन्दा पनि एउटा फरक प्रश्नबारे सोच्न सकिन्छ जस्तो लाग्छ।
कस्तो प्रश्न?
यी दुई फरक धारको उदयले नेपालको लोकतन्त्रको भविष्यबारे एउटा गम्भीर प्रश्न खडा गरेको छ। के नेपाललाई यी दुई शैलीको सन्तुलित मिश्रण चाहिएको हो वा अझ महत्त्वपूर्ण कुरा, के यी दुई बाटो कहिल्यै एक हुन सक्छन्?
प्रणाली र भावना बीचको द्वन्द्व।
हो, सायद यही द्वन्द्व नै नेपालको राजनीतिको आउँदो अध्यायको सबैभन्दा ठूलो कथा हुनेछ।